प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ, परमेश्वरको हातमा शक्तिशाली हतियारहरू छन्। दोस्रो कोरिन्थी 10:4। किनकि हाम्रो युद्धका अस्त्र शस्त्र संसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। प्रिय श्रोतावृन्द, आज हामी एउटा यस्तो गहिरो सत्य सुन्दैछौँ कि जसले हाम्रो आत्मिक जीवनलाई परिवर्तन गर्न सक्छ। हामी एक आत्मिक युद्धमा छौँ, तर यो युद्ध देखिने युद्ध होइन, छुन सकिने पनि होइन, तर यो आत्मिक स्तरमा भइरहेको छ। र यस युद्धमा हाम्रो जित आफ्नै बल र बुद्धिमा नभएर परमेश्वरको शक्तिशाली हतियारहरूमा निर्भर छ। पावलले यस पदमा स्पष्टसँग भन्दछ कि हाम्रो युद्ध संसारिक वा शारीरिक होइन भनेर। यसको अर्थ वा भन्न खोजेको कुरा के हो त भने, हामी मानिसहरू विरुद्ध होइन, परिस्थितिहरू विरुद्ध पनि होइन, तर अलौकिक शक्तिहरू जस्तै पाप, झुट, शङ्का, डर र आत्मिक अन्धकारका विरुद्ध लडिरहेका हुन्छौँ। धेरै पटक हामी गलत शत्रुहरूसँग लडिरहेका हुन्छौँ, मानिसहरूसँग रिसाउँछौँ, आफैलाई दोष दिन्छौँ वा हार मान्छौँ। तर परमेश्वरको वचन अनुसार हामीले हेऱ्यौँ भने हाम्रो युद्धको मैदान चाहिँ हाम्रो मन, हृदय र आत्मा हो। यो पदले भनेअनुसार अर्को कुरा चाहिँ परमेश्वरको यी अस्त्र शस्त्रमा दुष्टका वा आत्मिक शत्रुका किल्ला नाश गर्न सक्ने ईश्वरीय सामर्थ्य छ। यसको मतलब यी हतियार मानवीय होइनन्, ईश्वरीय हुन्। यसको शक्ति सीमित छैन, यो असीमित छ। यसले बाहिरी विजय होइन, भित्री विजय र परिवर्तन ल्याउँदछ। यो हतियार भनेको प्रार्थना, वचन, विश्वास अनि पवित्र आत्माको अगुवाई हो। हामीले एउटा भजन पनि गाउने गर्छौँ, प्रार्थना हो विश्वासीको ठूलो हतियार, आत्मिकी युद्धमा विजय गर्ने, असम्भव कुरा पनि सम्भव गराउने भनेर। हो, हाम्रो आत्मिक जीवनको हतियार प्रार्थना नै हो। त्यसैले पावलले पनि 1 थेसलोनिकी 5:17 भन्दछन्, निरन्तर प्रार्थना गरिरहो। अनि वचन अध्ययन र मनन दैनिक रूपमा गर्नुपर्दछ। मत्ती 4 अध्यायमा जब येशू उजाड स्थानमा परीक्षित हुनुभयो, त्यति बेला उहाँले वचनद्वारा नै शैतानलाई जित्नुभयो र भन्नुभयो, मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। विश्वासले असम्भवलाई सम्भवमा परिणत गर्दछ। मत्ती 17:20 येशूले भन्नुभयो, तिमीहरूमा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूको निम्ति केही असम्भव हुने छैन। जब हामी आत्मामा हिँड्छौँ भने अन्धकारमा होइन, ज्योतिमा हिँडिरहेका हुन्छौँ। त्यसैले कतिपय अवस्थामा हामी कमजोर देखिन सक्छौँ। यस्तो बेलामा परमेश्वरको शक्तिशाली हतियारहरू धारण गरौँ। परमेश्वरले हामीलाई विजय दिनुहुनेछ। आमेन। धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष देऊन्।